मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट राष्ट्रिय झण्डा फहराएर सुरु गरेको नेकपा एमालेको समृद्धिका लागि संकल्प यात्रा पाँच थरको चिवा भन्ज्याङमा 18 दिनपछि टुङ्गिएको थियो। पूर्व पश्चिम पुष्पलाल लोकमार्ग छुने 26 जिल्लाहरूको यात्रा गरेर एमाले अभियान समापन गरेको हो। पहाडी भूभागहरूमा मानिसहरूको घट्दो जनसङ्ख्या, जात जातिबीचको सामाजिक सम्बन्ध र मध्य पहाडी क्षेत्रमा व्यवसाय र रोजगारी सिर्जना गर्ने मुख्य उद्देश्य बोकेर पार्टीले यो यात्रा गरेको जनाएको छ। सामाजिक सद्भावलाई अभिवृद्धि गर्ने, आर्थिक विकास र समृद्धिका मुद्दाहरूलाई केन्द्रित गर्ने र राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयलाई प्राथमिकतामा राख्नु अभियानको मूल एजेन्डा रहेको पार्टीका नेताहरूको भनाइ छ।
पहिलेको तुलनामा बाटो बनाएको छ, बिजुली गएको छ, केही सेवा सुविधाहरू पनि छन्, तर पनि मान्छेहरू त्यहाँबाट बिस्तारै बाहिरिँदैछन्। या त सहर बजारतिर या तराई मधेसतिर, राजधानीतिर र विदेशतिर जाने एउटा स्थिति छ र जनसङ्ख्या निरन्तर घट्दो छ त्यहाँ। यस पछाडिको कारण के हो भन्ने बारेमा हामीले अलिकति बुझ्न पनि चाहेका थियौँ। एउटा कुरा यो। दोस्रो कुरो, मुलुकको राजनीतिक अवस्था के छ, त्यसमा नेकपा एमालेको दृष्टिकोण जे हो त्यो हामीले जनतालाई बताउन चाहेका थियौँ। हिजो नेकपा एमाले सरकारको नेतृत्व गरिरहँदा एमाले के के काम गरेको थियो, ती काम गरेका कामहरू बताउने र ती कामहरूको अवस्था के छ त त्यसको बारेमा अहिलेको सरकारले ती कामहरूलाई निरन्तरता दिएको छ कि छैन त्यो पनि बुझ्नु पनि थियो। हामीहरू खास गरी हाम्रो आर्थिक विकास र समृद्धिको जुन आजको मूल विषय हो त्यो कसरी विषयान्तर गर्दैछ यो गठबन्धन सरकारले, त्यसको बारेमा हामीले जनतालाई जानकारी गराउनु पनि थियो।
सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय भनी समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य बोकेर एमाले संकल्प यात्रामा लागेको जनाएको छ। विकासका लहरहरू बिस्तारै पहाडतर्फ उक्लँदै गर्दा गाउँका मानिसहरू भने सहर पस्दै जानु पार्टीको प्रमुख अध्ययनको विषय रहेको नेताहरूको दावी छ। आफूले अध्ययन गरेका विषयहरू र त्यहाँका जनताबाट आएका गुनासा र सुझावहरूलाई पार्टीले दस्तावेज बनाएर राख्ने र सरकारलाई पनि सुझाव दिने एमाले नेताहरूको भनाइ छ।
हामीले ठाउँ ठाउँमा सर्वपक्षीय सर्वदलीय अन्तर्क्रियाहरू गऱ्यौँ। त्यहाँबाट विभिन्न महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। एकल ढङ्गले जनताले पनि दिनुभएको छ, पार्टी कमिटीहरूले पनि दिएका छन्, जनप्रतिनिधिहरूले पनि दिएका छन्। त्यो हाम्रो निम्ति एउटा महत्त्वपूर्ण डकुमेन्ट बनेको छ। त्यसको आधारमा हामीले त्यसलाई अब छुट्याउँछौँ, त्यसको एक क्याटेगोरी छुट्याउँछौँ। समृद्धिसित जोडिएर कहाँ कहाँ के गर्ने, विकाससित जोडिएर कहाँ कहाँ के के गर्ने, रोजगारीसित जोडिएर कहाँ कहाँ के के गर्ने, उद्योग धन्दासित जोडिएर कहाँ कहाँ के के गर्ने। त्यो भइसकेपछि वर्तमान सरकारलाई पनि हामी सुझाव र सल्लाह दिन्छौँ। अनि आफू मौका पाएर गएको बेला पनि यसलाई नै एउटा गाइडलाइन बनाएर कार्यान्वयनमा लैजाने गरी नेकपा एमाले अगाडि बढ्छ।
यात्राको सुरुवाती दिनदेखि अन्तिम दिनसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफ्ना एजेन्डामा भन्दा सरकारको आलोचना गर्नमा नै जोड दिए। एमाले बाहेक अन्य दलले सरकार सञ्चालन गर्न नसक्ने र 84मा बहुमत ल्याएर देखाउने भन्दै प्रत्येक सभामा ओलीले सरकारको आलोचना गरे। एमालेको अभियानलाई रोक्ने प्रयास पनि नभएको होइन। यद्यपि एमाले नेताहरूले विखण्डनकारीहरूलाई पार्टीले वास्ता नगर्ने र सकारात्मक पहिचान पक्षधरहरूसँग संवाद गरेर अघि बढ्ने बताएका छन्।
जो विखण्डनकारी छन् तिनीहरूसँग हाम्रो कुरा हुँदैन, हैन? त्यो राज्यले डिल गरोस्, कसरी गर्छ, प्रचण्डले डिल गर्नुहुन्छ, उहाँको काम हो नि। राज्य भनेपछि आज सरकार को छ त? उहाँको होइन। उहाँ चाहिँ मजाले कानमा तेल हालेर बस्ने त होइन नि। यत्रो कुरा उठिराखेको छ, के हो त? सम्बोधन गर्नु पऱ्यो नि त, के गर्ने भन्ने। अर्को एमाले एउटा अपोजिसनको हिसाबले प्रमुख दल हुनुको नाताले हामीले सकारात्मक साथीहरूसँग, सकारात्मक व्यक्तिहरूसँग जो पहिचान पक्षधर हुनुहुन्छ र कोशी प्रदेशमा नाम बदल्नुपर्छ भनेर एउटा पोजिटिभली नै छलफल गरिरहनु भएको छ, उहाँहरूसँग हाम्रो संवाद हुन्छ। जो निषेधकारी छन् तिनीहरूसँग संवाद हुँदैन, तिनीहरूसँग प्रतिरोध हुन्छ।
पार्टीले जनताका समस्या गाउँ गाउँ गएर बुझ्ने भन्दै अभियान सुरु गरे पनि अभियानले सार्थकता नपाएको कतिपय विज्ञहरूको भनाइ छ। त्यसो त संघ लगायत सबै प्रदेशमा प्रतिपक्षको बेन्चमा खुम्चिएको एमाले समीकरण भत्काउन गरेको प्रयास असफल भएपछि अर्को निर्वाचनको तयारीमा लागेको विश्लेषण हुने गरेको छ। जनताका माझ जानु राम्रो भए पनि जनताका समस्या सम्बोधन नगरे त्यस अभियानको कुनै अर्थ नरहेको विश्लेषकहरूको भनाइ छ।
त्यही दलका नेताहरू जनता सम्झने खालका पार्टीहरू थिएनन्। जनतालाई बिर्सेको स्थिति हो, भुइँ तहलाई बिर्सेको स्थिति हो। जुन फाटेको सुकुल जहाँबाट उनीहरू आएका थिए त्यो फाटेको सुकुललाई बिर्सेको स्थिति हो। जनतालाई जे कुराले पिरलो परेको छ त्यो कुरा समाते पो जनताले उनीहरूलाई साथ दिने कुरा हुन्छ। हिजो पनि उनीहरूलाई छोडेको किन भनेदेखि यिनीहरूले मुद्दा छोडे, जनतालाई जानेर पिर परेको छ त्यही मुद्दा नै छोडे भनेर त जनताले छोड्या हो। तर त्यो मुद्दा चाहिँ यिनीहरूले समातिरहेका छैन। जनता कहाँ गएर एक थान भाषण गरेर त्यसरी त्यो सम्बन्ध त सुदृढ हुनेवाला म देख्दिनँ।
एमाले प्रतिपक्षको सिटमा धकेलिएसँगै पार्टीले पार्टी सुदृढीकरण र संगठन विस्तारका अभियानहरू चरणबद्ध रूपमा सञ्चालन गर्दै आएको छ। मिसन ग्रासरुट, संगठन विस्तार लगायतका अभियान चरणबद्ध रूपमा गर्दै आएको छ। जनताका समस्या बुझ्न भन्दै गाउँ गाउँ पुगे पनि आम मान्छेका समस्या सम्बोधन हुन नसके त्यस्ता अभियानहरू अभियानमा मात्रै सीमित रहने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र प्रताप लामाका साथमा यशोदा भण्डारी, काठमाडौँ।